तपाईँहरूको टाइम धेरै दिन्न, किनभने भजन सङ्ग्रहको पुस्तकमा भजन सङ्ग्रह 84:10 होइन के लेखेको छ पढिदिनुहोस् त एकचोटि बाइबल भने सबैले पढिदिनुहोस् त एकजना ठुलो सरले।
तपाईँको मन्दिरभित्रको एक दिनको अरू ठाउँका हजार दिनभन्दा उत्तम छ।
आमेन,
दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ।
आमेन।
आमेन। हालेलुया।
तपाईँको मन्दिरको चोकमा एक दिन अरू ठाउँको 1000 दिनभन्दा के छ? उत्तम छ। दुष्टहरूको पालहरूमा बस्नुभन्दा त बरु मेरो परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ। आमेन।
आमेन।
हामीले समय व्यतीत गर्ने सबै कुराहरू व्यर्थ छ नि होइन। यसो हेर्दाखेरि हामी पैसा कमाउँछौँ, जग्गा जमिन जोड्छौँ, काम गर्छौँ होइन, लोभ गर्छौँ, ईर्ष्या गर्छौँ, तर त्यो सबै कुराहरू के का छन् त? त्यो नाश हुने कुराको लागि चाहिँ हामी सारा हाम्रो तन मन धन चाहिँ के को लागि खर्च गर्छौँ? जुन कुराहरू चाहिँ के हुन गइरहेको छ? नाश हुन गइरहेको छ होइन। तपाईँले संसारिक प्रतिष्ठाहरू, संसारको कामहरू सबै नाश हुने कुराहरूको लागि हामीले आफ्नो जीवन व्यतीत गर्छौँ होइन। वचनमा लेखेको छ होइन, रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले होइन। जस्तो कि इस्राएलीहरूलाई मरुभूमिको यात्रामा चाहिँ के थियो त, त्यहाँ कुनै अन्नपातहरू कुनै थियो भूमि उनीहरूले फेला पारेका थिए, थिएन नि होइन। तर परमेश्वरले आकाशबाट के वर्षाइदिनु भयो? मन्ना वर्षाइदिनु भयो नि होइन। अनि मानिस चाहिँ रोटीले मात्र जीवित रहँदैन, परमेश्वरको वचनले भन्नुको अर्थ चाहिँ उत्पत्ति 1:1 के लेखेको छ? आदिमा परमेश्वरले आकाशमण्डल र के सृष्टि गर्नुभयो? पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। तब परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। भनेपछि जुन कुरा तपाईँ हामीले देखिरहेका छौँ ती सबै कुराहरू चाहिँ कसरी बनेको छ भन्दाखेरि वचनबाट बनिएको छ। केबाट? वचनबाट बनेको छ होइन। अब हिन्दू धर्ममा पञ्चतत्व भन्छ नि होइन। पञ्चतत्वमा आगो, माटो, स्पर्श होइन, हावा, पानी छ होइन। त्यसरी छैटौँ तत्त्व हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि ध्वनि छ। के छ? ध्वनि। र ध्वनि चाहिँ परमेश्वरको वचनबाट निस्केको। उत्पत्ति 1मा परमेश्वरले सृष्टि कसरी गर्नुभएको छ? आफ्नो बोलीले। परमेश्वरको बोलीले त्यो एउटा तरङ्ग निकालेर त्यो तरङ्गलाई चाहिँ हामीले देखेको वास्तविकता चाहिँ के गर्यो त? बनायो होइन। अब संसारमा देख्दाखेरि परमेश्वरले हिब्रूको पुस्तकमा हेर्नुभयो भने परमेश्वरले हरेक दृश्य कुराहरू के कुराबाट बनाउनु भयो? अदृश्य कुराहरूबाट बनाउनु भयो। आमेन। अनि दृश्य कुराहरू चाहिँ सबै के हुन्छ त? बिति जानेछ र अदृश्य मात्र के हुन्छ त? बाँकी रहनेछ। आमेन। जस्तो यो अहिले दृश्य छ हेर्नुहोस् त होइन, यो सबै कुराहरू दृश्य भयो नि, यसलाई आदि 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 पार्दै जाँदाखेरि यो के हुन्छ? अदृश्य हुन्छ होइन। अब साइन्टिफिक हिसाबले जानुभयो भने एउटा अटोम सबैभन्दा पदार्थको देखिने सबै पदार्थको सबैभन्दा सानो कणलाई के भन्छ? अटोम भन्छ होइन, अणु भन्छ। यो अटोमलाई तपाईँले आदि पार्नुभयो भने यो चाहिँ तपाईँको तरङ्गमा बदलिन्छ क्या, ध्वनिमा। केमा? ध्वनिमा। भनेपछि अदृश्य कुराहरूबाट बनेको रहेछ भनेर अहिले विज्ञानले प्रमाणित गरिसक्यो। आमेन। जुन चाहिँ परमेश्वरको वचन हो।
आमेन।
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 अनि त्यही वचन चाहिँ देहधारी हुनुभयो। परमेश्वरले चाहिँ आफ्नो आफैलाई के गर्नुभयो त? पुत्रको रूपमा चाहिँ संसारमा प्रकट गर्नुभयो र उहाँमाथि विश्वास गर्ने हरेकले उद्धार मुक्ति पाउँछ। जुन हामीले चाहिँ श्राप पाएका थियौँ, अदनको बगैँचामा संसारभरि श्राप पसेको थियो, त्यो श्रापबाट छुटाउनलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई के गर्नुभयो? बलिको चलन छ होइन, यहाँ गुरुबाले पनि भनिराख्नु भएको छ नि होइन। बलिले चाहिँ के छ त भन्दाखेरि पापको ज्याला मृत्यु हो भनेर परमेश्वरको बलले वचनमा भनिसक्नु भएको थियो। के भनेर? पापको ज्याला। परमेश्वरले आफ्नै त्यही वचनलाई पुरा गर्नको निम्ति के गर्नुभयो त? एकैचोटि अन्तिम बलि बनेर येशू ख्रीष्ट पठाइदिनु भयो। आमेन।
आमेन।
किनकि परमेश्वरले आफ्नो व्यवस्थामा के लेख्नु भएको थियो अरे? तपाईँहरूलाई सुसमाचार सुनाउनमा काम लाग्छ। परमेश्वरको वचनमा लेखिएको छ पापको ज्याला के हो?
मृत्यु।
मृत्यु हो होइन। परमेश्वरको कानुनमा पापको ज्याला मृत्यु भइसकेपछि संसारमा त पाप गर्न थाले अनि मान्छे मर्न थाले होइन। अदनको बगैँचाको पापले संसारमा के ल्यायो? मृत्यु ल्यायो। अब परमेश्वरले भनिसक्नु भएको छ पापको ज्याला मृत्यु हो भनेर, संसारमा पाप आइसक्यो, अब कसरी बचाउने त?
भनेपछि परमेश्वरले के को तयार पार्नुभयो? बलिको, होइन? त्यसको त्यो श्राप बोक्ने क्या, होइन? तपाईँले चाहिँ अब मेरो सट्टा यो जान्छ भने जस्तै, होइन, मेरो श्रापको सट्टा चाहिँ त्यहाँ कुखुरा काटेर होस्, होइन, मेमना चाहिँ तपाईँको भेडा काटेर होस् चाहिँ के गर्छ त? पाप चाहिँ मन्दिरमा चाहिँ तपाईँहरूले चाहिँ पवित्र स्थानमा चाहिँ त्यो सबै कुराहरू चाहिँ पापलाई चाहिँ परमेश्वरलाई सेक्रिफाइस अब्राहमले चाहिँ चढाएको कुराहरू देख्न सक्नुहुन्छ बलि। अनि त्यतिखेर चाहिँ आगोले चाहिँ त्यो चाहिँ बलि चाहिँ के गर्थ्यो त? भस्म गर्थ्यो, होइन? अनि परमेश्वरले चाहिँ त्यो पशुको बलिले चाहिँ त्यो भित्रको त्यो पाप मेट्न नसकेको, होइन, एकछिनलाई फेरि बलि चढायो, फेरि पाप गर्यो, यिनीहरूलाई चाहिँ साँचो हृदयबाट चाहिँ म के गराउँछु त? पश्चाताप गराउँछु, हृदयबाट चाहिँ यिनीहरूलाई म बलिदान दिन लगाउँछु भनेर हामी सबैको पापको सट्टा येशू ख्रीष्टले चाहिँ अन्तिम बलि हुनुभयो। आमेन।
आमेन।
अनि अब तपाईँहरू हेर्न सक्नुहुन्छ शीर्षक के छ? येशू ख्रीष्ट हाम्रो कमजोरीहरूप्रति सहानुभूति राख्नुहुने प्रधान पुजारी हुनुहुन्छ, होइन? भनेपछि हाम्रो पापको खातिर परमेश्वरले आफैलाई बलि चढाउनु भयो र परमेश्वर शुद्ध हुनुहुन्थ्यो, होइन? र इन्टरसेसन भन्छ नि, होइन, परमेश्वर र हाम्रो र परमेश्वरको बिचमा चाहिँ के भन्छ नेपालीमा, त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ अर्जबिन्ती चढाउने चाहिँ को हुनुहुन्छ? वचनमा लेखिएको छ अर्जबिन्ती चढाउने परमेश्वरको अगाडि हाम्रो को हुनुहुन्छ? येशू ख्रीष्ट, होइन? हामी येशू ख्रीष्टमा को वस्त्र ओढिएर हामी चाहिँ के गर्छौँ त? धर्मी ठहरिएका छौँ। अनि हाम्रो पक्षमा को हुनुहुन्छ त? येशू ख्रीष्ट, होइन? परमेश्वरले यिनीहरूलाई दण्ड दिनुपर्छ, यिनीहरूले पाप गरे भने पनि येशू ख्रीष्टले के भन्नुहुन्छ? होइन, यिनीहरूलाई अझै सुध्रिने मौका दिउँ, अझै सुध्रिने मौका दिउँ, मेरो चेला हो, मेरो भेडा हो, यिनीहरूले मेरो वचन सुन्छन् भनेर हाम्रो निम्ति अर्ज बिन्ती चढाइदिनुहुन्छ भनेर लेखिएको छ। आमेन। हाम्रो गल्ती चाहिँ येशू ख्रीष्टले ढाकछोप गर्नुहुन्छ भनेर लेखेको छ। आमेन। अब हिब्रू 4:14 सबैले त्यहीँ कि यसमै लेखेको छ, पढ्नुहोस् त, सबैले पढ्नुहोस् त ठुलो स्वरले।
आकाश चलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजहारि हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रा दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबैको कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहका सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
आमेन। यूहन्नाले पनि के, पत्रुसले पनि के भन्नुहुन्छ भने तिमीहरू चाहिँ येशूको अनुकरण गर भन्नुहुन्छ। कसको अनुकरण? येशूको अनुकरण गर, होइन? अब हिन्दू, अब अरू धर्महरूमा होइन आँखाको बदला आँख भनेर भने हुन्छ भने, तर येशू ख्रीष्टले चाहिँ पापीलाई क्षमा गरेर, अस्ति क्षमाको असल छिमेकीको बारेमा तपाईँहरूले पढ्नुभयो होला, होइन? हामीले चाहिँ ईश्वरीय गुणहरू चाहिँ आफैमा भित्रायौँ भने त्यतिखेर चाहिँ परमेश्वरको अथाह तपाईँले चाहिँ शक्ति चाहिँ प्राप्त गर्नुहुन्छ। आमेन।
आमेन।
सबैले ध्यान दिएर सुन्दै हुनुहुन्छ।
आमेन।
तपाईँहरूले प्रार्थना गरेको रोगी निको हुने, तपाईँले सोचेको, तपाईँले प्रार्थना गरेको कुराहरू पुग्ने, होइन, तपाईँले मागेको कुराहरू पुग्ने, र तपाईँलाई चाहिँ एउटा यो जति पनि भौतिक दुनियाँ छ त्यो आत्मिक दुनियाँद्वारा नियन्त्रण हुन्छ। के द्वारा? आत्मिक दुनियाँ। वचनमा लेखेको छ तिमीहरू पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा के छ? बाँधिनेछ। पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। त्यही भएर तपाईँहरूले प्रार्थनामा जे पाए त्यही भनेर त्यो कुरा पुरा गर्नु भएन भने त्यसले चाहिँ के गर्छ त? परमेश्वर र तपाईँ बिचको एउटा वाल खडा गर्छ, होइन? किनकि तपाईँले त्यसमा पापलाई प्रवेश गर्नुभयो, पापलाई प्रवेश गर्ने बित्तिकै पवित्र आत्मा छेकिन्छ। आमेन।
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 तर तपाईँले प्रार्थनामा जे पनि सङ्कल्प गर्नुहुन्छ, होइन, तपाईँले पुरानो नियममा सङ्कल्प नगर्दाखेरि होइन मान्छेहरू मरेको, नयाँ नियममा पनि तपाईँको सुन्नुभयो होला नि, होइन, कसको कहानी रे? त्यो जग्गाको चाहिँ भाग नल्याउँदाखेरि कसको कहानी रे?
हननिया र सफीरा।
सकरिया र होइन, उनीहरू चाहिँ परमेश्वरको सामु चाहिँ झुट भएको कारणले उनीहरूको के भयो? मृत्यु भयो। किनकि पवित्र आत्मा त्यतिखेर चाहिँ एकदमै देखिने रूपमा हुनुहुन्थ्यो क्या, होइन? अहिले चाहिँ अलिक टाढा हुनुहुन्छ भनेर बुझ्नुहोस्, किनकि यो चाहिँ बाइबल राम्रोसँग पढ्नुभयो भने परमेश्वरले चाहिँ यो चाहिँ अहिले साइलेन्ट एज लिइराख्नु भएको छ क्या, है। कुन समय तोकिराख्नु भएको छ? पालको समय चङ्गाइको युग थियो, होइन?
अहिले चाहिँ परमेश्वरको कुन भन्दाखेरि मौन समय छ क्या, साइलेन्ट। के छ? मौन। परमेश्वरको काम, पवित्र आत्माको काम एकदमै मौन हुन्छ के। अनि यो अवस्थामा जो जसले आफूलाई शुद्ध ठहराउन सक्छ, जो जसले परमेश्वरलाई चाहिँ पक्डी तिमीहरूको सुरुको विश्वासलाई के गरिराख भनेको छ, थामिराख भन्नुभएको छ नि। अब यसपछिको समय पवित्र आत्मा एकदमै पावरफुल भएर आउनुहुन्छ, तर त्यतिखेर चाहिँ तपाईँको न्याय भइसकेको हुन्छ। आमेन।
आमेन।
तपाईँहरू जुन परमेश्वरको वचनमा कतिको विश्वास गर्नुहुन्छ, परमेश्वरले त्यस्तो मान्छेहरू खोजिराख्नु भएको छ कि होइन? परमेश्वर एकदमै साइलेन्ट बस्दाखेरि होइन, जब येशू ख्रीष्टको क्रुसिफिकेसन भएर उहाँको क्रुसमा टाँगिएपछि एउटा चर्च एज सुरु भयो नि। के एज सुरु भयो? चर्चको क्या, चर्चको के छ, चर्च स्थापनाको चाहिँ युग सुरु भयो होइन। चर्च स्थापना एकदम भयङ्कर रूपमा भयो। अहिले चाहिँ परमेश्वर चाहिँ के छ त, कटनीको समय भन्नुभएको छ। के को समय? कटनीको समय। किनभने यो समय परमेश्वरले धान र के छ त सामालाई सँगसँगै के गरिदिनु भएको छ, हुर्किन दिनुभएको छ होइन। तर तपाईँ धान हो कि सामा हो भन्ने कुरा चाहिँ यो साइलेन्ट एजमा परमेश्वर पनि शान्त हुनुहुन्छ र शैतान एकदमै सबलाइरहेको हुन्छ। आमेन।
आमेन।
तपाईँले के देखेर पनि परमेश्वरमा 100% विश्वास गर्न सक्नुहुन्छ भने संसारमा शैतान त देख्नुहुन्छ नि होइन। कति शैतानले जगडेर पुरै चाहिँ तपाईँको सम्पूर्ण विश्वलाई क्याप्चर गरिसक्यो होइन। परमेश्वरको पवित्र आत्मा मात्र अलिकति हुन्छ नि, अलिकति मन्द रूपमा परमेश्वरले काम गरिराख्नु भएको हो होइन। तर शैतानको काम छर्लङ्गै देख्नुहुन्छ। अब यस्तो समय आउँछ, यो कटनीको समय सिद्धिएपछि परमेश्वरको पवित्र आत्माले तपाईँले प्रार्थनामा जे माग्नुभयो सबै कुराहरू पुरा हुन्छ। आमेन।
आमेन।
आकाशबाट मन्नादेखि लिएर तपाईँलाई पवित्र आत्माले यो ठाउँमा नजा, यो ठाउँमा चाहिँ तँलाई खतरा छ भन्नेदेखि लिएर सङ्कष्टको बेला आइरहेछ नि होइन। तपाईँलाई चाहिँ असल र खराबको ज्ञान चाहिँ परमेश्वरले चाहिँ पवित्र आत्माले गाइड गरिदिनुहुन्छ होइन। जस्तो शैतानको छाप लगाउने कुराहरू होइन, अब के हो त शैतानको छाप भन्ने कुरा र येशू ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ? दोस्रो आगमन भन्दा पनि पहिला एउटा उठाइ लाने हुन्छ नि, ऱ्याप्चर भन्छ नि, जुन स्वर्गमा के दुईजना जातो पिच्दाखेरि एकजना के छ उठाइनेछ, एकजना छोडिनेछ।
उठाइलाएछ।
यो सबै कुराहरूलाई तपाईँहरूले पवित्र आत्माद्वारा प्रेरणा दिनुहुन्छ। तपाईँले रोगीलाई हात खुट्टा भाँचेर सबैलाई परमेश्वरले निको पारिदिनुहुन्छ पवित्र आत्माले। को को चाहिँ यो भित्र पर्छ भने जसले यो शान्त, एकदमै सूक्ष्म शान्त साइलेन्ट समयमा जो जसले आफ्नो विश्वासलाई थामिराख्छ त्योलाई नै परमेश्वरले आफ्नो के गर्नुहुन्छ त, सन्त बनाउनुहुन्छ कि। म नम्रहरूलाई पृथ्वीमा के दिनेछु? अधिकार होइन। जो जतिजना नम्र हुनुहुन्छ परमेश्वरमा तिनीहरूले चाहिँ यो पृथ्वी 1000 वर्षको के छ, अहिलेको प्रधानमन्त्री भने जस्तै शासक चाहिँ परमेश्वरले कसलाई बनाउनुहुन्छ? नम्रहरूलाई होइन। हृदयमा एकदमै नम्र दीन हुनेहरू होइन, परमेश्वरको लाई बोकेर, येशू ख्रीष्टलाई बोकेर हिँड्नेहरूलाई परमेश्वरले चाहिँ यो संसारको राज्य हस्तान्तरण गर्नुहुन्छ। आमेन। अनि 1000 वर्ष चाहिँ पहिला चाहिँ यहाँ लडाइँ भएर एन्टिक्राइस्ट आएर, ख्रिस्ट विरोधी आएर सबैलाई छाप भन्न लगाउँछ, तपाईँको मूर्तिलाई पुज्न लगाउँछ होइन। अनि त्योबाट जो जो बचेका छन् तिनीहरूलाई परमेश्वरले राज्य हस्तान्तरण गर्नुहुन्छ। आमेन।
आमेन।
अनि 1000 वर्ष परमेश्वरले यहाँ अदनको बगैँचा चाहिँ पुनर्स्थापना गर्नुहुन्छ। के को बगैँचा? अदनको। तपाईँले वचनमा पढ्नुभयो होला, बच्चाहरू सिंहसँग सिंहको मुखमा हात हाल्नेछन् तर त्यसले सिंहले बच्चाहरूलाई कुनै पनि हानि गर्ने छैन। भन्नुको मतलब अदनको बगैँचामा चाहिँ जति शुद्धता थियो, जति चाहिँ आशिष थियो होइन, जति चाहिँ फलिफाप थियो, मान्छेले काम गर्नु पर्दैन थियो, त्यो 1000 वर्षमा हामीले केही पनि काम गर्नु पर्दैन। आमेन।
आमेन।
पृथ्वीले नै सबै कुराहरू अटोमेटिक उमार्नेछ। आमेन।
आमेन।
अब येशू ख्रीष्ट मात्र यस्तो प्रधान पुजारी हुनुहुन्छ जससँग साँचो प्रधान पुजारीगिरीको योग्यता छ। प्रधान पुजारी मानिसहरूबाट आउनुपर्ने हुन्छ। हिब्रू 5:1 प्रत्येक प्रधान पुजारी मानिसहरूमध्येबाट छानिन्छ र मानिसको पक्षमा पापको निम्ति परमेश्वरको भेटी र बलिदानहरू चढाउन नियुक्त गरिन्छ। आमेन।
आमेन।
अब पुजारी भनेको पुजारीले नुहाउनु पर्छ। हेर्नुहोस् है, तपाईँहरूलाई पनि थाहा होला हिन्दू धर्ममा पुजारीले नुहाउनु पर्छ, तपाईँको लसुन खान हुँदैन, कस्तो पवित्रतामा जिउनुपर्छ हो कि भन्नुहोस् त। अनि परमेश्वरले वचनमा हामीलाई के भनेको छ? तिमीहरू मेरो राजकीय पुजारीगिरी हो।
पुजारी।
आमेन।
आमेन।
किनकि हामी परमेश्वरको मन्दिरमा पूजा गर्नेहरू मात्र स्वर्गमा जान्छ। आमेन।
आमेन।
जो जसले परमेश्वरको मन्दिरमा पुजारी गर्न सक्छ, जो जो शुद्ध छ, त्यसलाई परमेश्वरले चाहिँ आराधना, परमेश्वरको आराधना गर्नलाई चाहिँ परमेश्वरले स्वर्गमा लाने हो, परमेश्वरको राज्यमा। अनि स्वर्गमा गएको हरेक व्यक्तिलाई चाहिँ परमेश्वरले राज्य सार्वभौम सत्ता र अधिकार दिनुहुन्छ, मुकुट दिनुहुन्छ। आमेन।
आमेन।
भन्नुको मतलब तपाईँलाई ब्रह्माण्डको के छ त सबै साँचोहरू परमेश्वरले दिनुहुन्छ तपाईँलाई अधिकार गर्नलाई होइन, स्वर्गमा अधिकार गर्नलाई होइन, स्वर्गमा सिंहासनमा बस्नलाई। परमेश्वरको छुट्टै राज्य, जुन राज्य हामी अहिले कल्पना गर्न सक्दैनौँ, त्यहाँ पनि क्रियाकलापहरू हुन्छ। जस्तो हाम्रो संसारमा पनि हामी त केही न केही त गरि नै रहेछौँ, त्यस्तै गरी स्वर्गको राज्य पनि चल्छ, त्यहाँ पनि अधिकारहरू हुन्छ, त्यहाँ पनि प्रधानताहरू हुन्छ, होइन? आमेन।
आमेन।
अनि